फेल भएका विद्यार्थीलाई हामीले पुरस्कार दिएर पठाउँछौँ र पठाउँदैनौँ नि। त्यसकारण फेल हुनेलाई होइन कि सेवाबाट अवकाश हुने, जसको 60 वर्ष उमेर पुरा भएर जो साथी घर जाँदै हुनुहुन्छ रातका, उहाँहरूलाई गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्छ भन्ने कुरा हो। नेपाल शिक्षक महासङ्घको सम्झौता नै राज्यले मानेन भने महासङ्घले आन्दोलन गर्ने मुभमेन्टमा हामी पनि सरिक हुन्छौँ नै, किनकि हाम्रो छाता संस्था, हाम्रो अभिभावक संस्था शिक्षक महासङ्घ नै हो। माइतीघरबाट बानेश्वरसम्म पुग्ने कराउँदै अनि भाषण भीषण सुन्ने र कोठामा आएर छपक्क बस्ने खालको मात्रै क्रियाकलाप भए। केही साथीहरूलाई गोल्डन ह्यान्डसेक मोह थियो, हामीले बुझेका थियौँ राम्रोसँग। गोल्डन ह्यान्डसेक लिने पेसाबाट विस्थापित भएर जाने, 78% भन्दा ओभर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने पोलको रिजल्ट छ अहिलेसम्म। एक वर्षको तलब मात्रै राज्यले झन्डै 5000 समथिङ बढाएको थियो योभन्दा अगाडि।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सङ्गठनभित्र बसिसकेपछि धेरै कुरा सहन पनि पर्छ भनेर विगत 4-5 वर्षदेखि सहँदै पनि आइयो। त्यो के का निम्ति भन्दा सम्पूर्ण 40,000 राहत शिक्षकले हाम्रा कारणले अन्याय नभोगुन्, हामी फुटेको बाहिर त्यो खालको सन्देश नजाओस्, हामीभित्र भएका वितृष्णा विसङ्गति जे छन् ती हामीभित्रै दबाएर राखेर भए पनि सम्पूर्ण राहत शिक्षकहरूलाई हामीले न्याय दिनुपर्छ, पेसागत स्थायित्व दिनुपर्छ र पेसाको सुरक्षा गर्नुपर्छ भन्ने उद्देश्यले भित्रभित्र सङ्घर्ष गरे पनि बाहिर त्यो कुरा लगिएन। एकदमै जिम्मेवारीपूर्वक आलोचना गरियो, भएका निर्णय सच्याउन प्रयत्न गरियो, तर पनि तमाम साथीहरूले, म यहाँ नाम लिन चाहन्न, केन्द्रीय समितिले सर्वसम्मत रूपमा एउटा निर्णय पास गर्छ, उहाँहरू वार्तामा जाँदाखेरि त्यो निर्णय फालेर 5जना 7जना साथीहरू बसेर अर्को एजेन्डा बोकेर राज्य पक्षसँग सम्झौता गरेर हस्ताक्षर गरेर बाहिर आउनुहुन्छ। अनि बाहिर आउँदा हामीले कुरा राख्दा पनि हाम्रो कुरा नसुन्ने, बैठकमा छलफल गरौँ, बैठक राखौँ भन्दा पनि बैठक नराख्ने, यो खालका गतिविधि लामो समयदेखि झेल्नु पर्यो। यो बिचमा मैले धेरै केन्द्रीय कमिटीका साथीहरूसँग यो कुरा सेयर गरेँ, तल तलसम्म म पुर्याएँ, मैले जिल्ला र अझ पालिका स्तरसम्म पनि पुर्याएँ। धेरै साथीहरूको कस्तो भयो भन्नुहुन्छ भने अब सहेर बस्नुहुन्न, हाम्रो अन्तिम चरण भयो सर, तपाईँले विद्रोह गरेर भए पनि के गरेर हुन्छ, पेसागत न्याय त दिनुपर्छ। हामी पेसा विमुख भयौँ भने अब 40 कटेका टिचर आयोग लड्न पाइँदैन, न शिक्षक सेवा आयोग लड्न पाइन्छ, न निजामती, कहीँ जाने ठाउँ छैन, सरकारी सेवा प्रवेश गर्ने ठाउँ हाम्रो क्लोज भइसक्यो। अब यो चरणमा आइसकेपछि एउटा आन्तरिकको भरमा एकपटक इक्जाम दिने, 22-25 वर्ष सेवा गरेको मान्छेले एकपटक इक्जाम दिने, त्यो इक्जाममा चाहिँ असफल भयो भने ऊ चाहिँ रित्तो हात घर फर्किनु पर्ने जुन खालको परिस्थिति बन्न थाल्यो, यो परिस्थितिलाई सही ढङ्गले विश्लेषण गरेर हामी विगत 4-5 महिनादेखिबाट साथीहरूका बिचमा छलफल गरिराखेका थियौँ। त्यही बिचमा महासङ्घले आन्दोलनको घोषणा गर्यो। महासङ्घले आन्दोलनको घोषणा गरिसकेपछि पनि हामीले बारम्बार साथीहरूलाई बैठक बस्न आग्रह गऱ्यौँ। आन्दोलन हुन्छ दिनभरि हामी बानेश्वरको सडकबाट माइतीघरबाट बानेश्वरसम्म पुग्ने कराउँदै अनि भाषण भीषण सुन्ने र कोठामा आएर छपक्क बस्ने खालको मात्रै क्रियाकलाप भए। सयौँ म्यासेज गरिएछ, सयौँ पटक अनुरोध गरिएछ केन्द्रीय कमिटीका साथीहरूले, बैठकै बसाल्नु भएन। उहाँहरूको के सोच थियो हामीले त्यो पनि बुझ्न पाएनौँ। म एउटा तात्कालीन नेपाल राज शिक्षक केन्द्रीय समितिको सहअध्यक्ष वरीयताका हिसाबले पनि म अध्यक्ष पछिको पोस्टमा बस्ने मान्छेले त तमाम गतिविधि के भइराखेका छन्, महासङ्घका छलफल के भइराखेका छन् भन्ने कुरा हाम्रो नेतृत्वबाट नपाउने, मैले बाहिरबाट बुझ्नुपर्ने, मन्त्रालयभित्रको स्रोत प्रयोग गर्नुपर्ने, सचिव स्तरलाई सोध्नुपर्ने अनि कार्यालयभित्रका साथीहरूलाई सोध्नुपर्ने अवस्था सिर्जना भइसकेपछि अब यो कमिटीमा बस्न अर्थ छैन भन्ने अन्तिम निर्णय गरिसकेको अवस्था थियो। तर पनि धैर्य भएर आन्दोलनको पिरियडमा चाहिँ यो नगरौँ, आन्दोलन भाँडिन्छ भनेर हामी चाहिँ एकदमै संयमित भएर पटक पटक केही साथीहरू बसेर कहिले त यहाँ भिरकुटी मण्डपमा बसेर छलफल गरेका छौँ, कहिले माइतीघर मण्डलाकै छेउमा बसेर छलफल गरेका छौँ, कहिले सुन्धारामै बसेर छलफल गरेका छौँ। तर छलफल के का निम्ति गरेका छौँ भने आन्दोलन सफल तुल्याउने, तर त्यो आन्दोलनमा यो हामीले जे बोलेका छौँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई लागू गराउने कुरा हामीले पटक पटकका छलफलमा गऱ्यौँ, नेतृत्वलाई दबाब दियौँ, तर पनि उहाँहरूले सुन्नु भएन। अब यो अन्तिम पटक हो, यति ठुलो आन्दोलन अब इतिहासमा सम्भवतः उठ्दैन भन्ने हामीलाई पनि थाहा छ। सम्भवतः अब नेपाल शिक्षक महासङ्घले चाहेर पनि त्यो आन्दोलन उठ्न सक्दैन, किनकि पटक पटक धोका भयो भनेर तलबाट ग्रास लेभलबाट त्यो आवाज आइराखेको अनुभूति हामीले पनि गरेका छौँ, हामीलाई पनि त्यो अनुभूति भएको छ। तर सिधासिधी हाम्रो मुद्दामा शिक्षक महासङ्घलाई हामी दोष दिन चाहन्नौँ, किनकि शिक्षक महासङ्घले तमाम खालका तमाम प्रकृतिका शिक्षकहरूका मुद्दा बोक्दै गर्दा उहाँहरूले आधिकारिक निर्णय गरेका मुद्दा बोक्छौँ हामी, तपाईँहरूको सङ्गठनमा निर्णय गरेर ल्याउनुहोस्, तपाईँहरूले गरेको निर्णयलाई आधार मानेर हामी अगाडि बढ्छौँ भनेर अध्यक्ष लक्ष्मी किशोर सुवेदी सरले मलाई 2-3 पटक भन्नुभएको छ। महासचिव तुलाबहादुर थापा सरले 2-3 पटक भन्नुभएको छ मलाई, सहअध्यक्ष नानुमाया म्याडमले पनि भन्नुभएको छ। तर हामीले पटक पटक प्रयास गर्दा उहाँहरूले गरेका निर्णय नदिने, नयाँ थप निर्णय गरौँ, त्यसैलाई निर्णय रिन्यू गरौँ भन्दा पनि नमान्ने, यो खालको गतिविधि अगाडि बढेपछि हामी एकताबद्ध हुनुको विकल्पै थिएन। सम्भवतः सबै साथीहरू घर फर्किसकेपछि आन्दोलन सिद्धियो। शिक्षक महासङ्घ र शिक्षकका सङ्घ सङ्गठनहरूले दशौँ बिसौँ पटक समीक्षा बैठक राख्नुभयो, तर राज शिक्षक केन्द्रीय समितिले एउटा पनि समीक्षा बैठक राखेन। त्यो मात्रै के थियो भने उहाँहरू केही साथीहरूलाई गोल्डन ह्यान्डसेक मोह थियो, हामीले बुझेका थियौँ राम्रोसँग, गोल्डन ह्यान्डसेक लिने पेसाबाट विस्थापित भएर जाने। अहिले तमाम नेतृत्वमा भएका साथीहरूको त्यो मात्रै दिमागमा अहिले त्यो मात्रै नाचिराखेको अवस्था छ। सँगसँगै 100% भन्ने, भित्र गएर 75% माग्ने, यो खालका गतिविधि बढे। भित्र एक्सेस नभएको मान्छे कोही पनि छैन अहिले। मन्त्रालय विभागमा भएका कुराहरू तुका तु आधा घन्टाभित्र हामी कहाँ आइपुग्छन् भने यो सञ्चारको युगमा नेतृत्वले आफ्ना आफूभन्दा आफू इतरका नेतृत्वहरूलाई ठग्ने, बेइमानी गर्ने, भित्र भएका गतिविधि लुकाउने र बाहिर आएर एउटा निर्णय भित्र हुने, बाहिर आएर अर्को निर्णय सुनाउने गर्ने जो खालको परिपाटी अगाडि बढ्यो त्यो परिपाटी पनि मैले तलसम्म सञ्चार गरेँ। सबै साथीहरूको एउटा मात्रै कुरा के भयो भने यो प्रतिशतको लडाइँले हाम्रो पेसा पनि जोगिँदैन र हाम्रो मान सम्मानमा पनि आँच आउँछ। त्यसकारण अब हामी यो आन्तरिक परीक्षाको मोडमा जानुहुन्न, यो लाइनमा जानुहुन्न भनेर अन्तिम निर्णय गरिसकेपछि सबै साथीहरूले सल्लाह गऱ्यौँ। आन्दोलन विसर्जन भयो। शिक्षक महासङ्घले आन्दोलन विसर्जन भएको भोलिपल्टैबाट हामीले एउटा मुभमेन्ट तयार पार्यौँ। सबै साथीहरूसँग 77 जिल्लामा भएका साथीहरूसँग सकेसम्म कम्युनिकेसन अगाडि बढ्यो। सम्भवतः हामीले यही गएको वैशाखको 27 गते महोत्तरीको बर्दिवासमा हामीले पहिलो हाम्रो यो समानान्तर कमिटी जो गठन गरेका छौँ, हाम्रो यो पहिलो अधिवेशन हामीले महोत्तरीको बर्दिवासमा सम्पन्न गरेर यहाँसम्म आएको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त हामीले फुट्नुको एउटा मात्रै तात्पर्य के हो भन्नुहुन्छ भने हामीले 29 दिनसम्म आन्दोलन गऱ्यौँ शिक्षक महासङ्घसँग जोडिएर। यो 29 दिनको पिरियडमा हामीले मागेको माग के थियो भने हाम्रो मूल नेतृत्वले 2080 असोजको 5 गते शिक्षक महासङ्घले गरेको सम्झौता प्लस राज शिक्षक केन्द्रीय समितिको क्याडरले गरेको असोज 12 गतेको सम्झौता, यो सम्झौताभन्दा बाहिर जान नचाहने उहाँहरूको जो खालको सोच थियो, जो खालको योजना थियो, त्यो योजना एक त हामीलाई मन परिराखेको थिएन। त्यतैमा उहाँहरूले विकल्प जस्तो 100% राज्यले नदिने अवस्थामा अर्को विकल्प के त, 75मा आउन मान्ने कि नमान्ने, 50मा आउन मान्ने कि नमान्ने, अथवा यो 50 र 75लाई छोडेर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जाने हो कि भन्ने यो लाइनबाट छलफल र बहस चलाउन खोज्दा उहाँहरूले हाम्रा विचारहरू नसुन्ने, हाम्रा तर्क, हाम्रा यो नेपालको अहिलेको आर्थिक सङ्कटको घडीमा कतिसम्म मुद्दा हाम्रा पास हुन सक्छन्, हाम्रा कतिसम्म माग पास हुन सक्छन् राज्यतर्फबाट भन्ने यो आकलन नगरेर हचुवाको तालमा 100% मागेको नाटक गर्ने, भित्र गएर चाहिँ 75 भए पुग्छ भन्ने जुन खालको द्वैत चरित्र निर्माण गर्यो हाम्रो नेतृत्वले, त्यसका विरुद्धमा देशैभरिका साथीहरू अहिले सामाजिक सञ्जाल हेर्नुहुन्छ, पोल तमाम ठाउँमा पोल खडा गरेको छ। लगभग लगभग फेसबुकमा आउने पेजहरूले 50% पेजहरूले पोल खडा गरे होला। त्यो पोल खडा गर्दाखेरि आन्तरिक परीक्षा रोज्ने अथवा योगदानमा आधारित सामाजिक सुरक्षाको रोज्ने भन्ने विषयमा पोल राख्दै गर्दाखेरि अहिलेसम्म 78% भन्दा ओभर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने पोलको रिजल्ट छ अहिलेसम्म। यहाँहरूलाई पनि मैले अनुरोध गर्छु, हजुरहरूले पनि पोल खडा गर्न सक्नुहुन्छ। मैले पनि एउटा पोल खडा गरेको थिएँ, मेरोमा 73% तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जानुपर्छ भन्ने रिजल्ट आएको थियो। भने यसले के देखाउँछ भने हामीलाई तल हेर्दा पेसागत सुरक्षा चाहिएको छ हाम्रा शिक्षक साथीहरूलाई, माथि राज्यलाई आर्थिक भार नपर्ने खालको एजेन्डा चाहिएको छ। यसको क्यालकुलेसन यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषले गर्छ। यसका तथ्यहरू पनि साथीहरूले सोध्नुभयो भने म त्यसलाई प्रश्न पार्न सक्छु। र अर्को कुरा, यसका साथसाथै हामीले विद्यार्थीको जो खालको शिक्षा क्षेत्रमा एन्ट्री गर्ने मोह छ, यो आन्तरिक गराउनुहुन्न भनेर विद्यार्थीका नेतृत्व साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूलाई मैले सलाम गर्छु। हामी आन्तरिक परीक्षा चाहन्नौँ। यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष खडा गर्नका निम्ति जुन हामीले समानान्तर कमिटी गठन गरेका छौँ, यो नेपाल राज शिक्षक राष्ट्रिय समितिले हामी 1% पनि आन्तरिक चाहन्नौँ। हामी के चाहन्छौँ? खुल्ला चाहन्छौँ, खुल्ला प्रतिस्पर्धा होस् भन्न चाहन्छौँ। कतिखेर कुन अवस्थामा भन्नुहुन्छ भने हाम्रा राज शिक्षकका पनि अब उमेर जान थालिसकेका छन्, धेरै साथीहरू निस्किने अवस्था छ। अब निस्किने ती राहतका कोटाहरूलाई दरबन्दीमा, स्वीकृत दरबन्दीमा राज्यले कन्भर्ट गरोस्, त्यसलाई त्यो कोटालाई राज्यले फ्री कम्पिटिसन खोलोस्। त्यो फ्री कम्पिटिसनमा राहत शिक्षकलाई पनि लड्न दिनुपर्छ। उमेरको हद हटाएर जब 40 क्रस गरेका साथीहरू, हामी तमाम खालका कोही पनि साथीहरू अब 40 क्रस नगरेका छैनौँ राहतमा, यी राहतका शिक्षकहरूलाई पनि, सम्पूर्ण शिक्षकलाई उमेरको हदबन्दी हटाइदिने हामी पनि खुलामा लड्न तयार छौँ। हामीले पढाएका विद्यार्थीसँग हामी डराउनु अलि असान्दर्भिक हुन्छ, लड्नुपर्छ। जसले राम्रो अङ्क ल्याउँछ त्यसले नै नियुक्ति पाउने हो। यहाँ हामीले पढाएकै विद्यार्थीसँग हामी डरायौँ भने हामी गुरु हुनुको अर्थ के? त्यसकारण यो तमाम खालका जुन खालको हुइम छोडिया छ आन्तरिक परीक्षाको नाममा, आन्तरिक परीक्षाको सबभन्दा धेरै आलोचक म हो। म विद्यार्थी जीवनमा मैले थोरै आफ्नो विद्यार्थी जीवनको कुरा सुनाउँछु। विद्यार्थी जीवनमा हामीले पढ्दै गर्दाखेरि पनि एजुकेसन पढ्ने विद्यार्थी भने फिल्ड भनेकै टिचर हुने हो। कि त एजुकेसनका विद्यालयहरू सब बन्द गरिदिनुपर्छ राज्यले। एजुकेसन पढ्ने के का निम्ति भने टिचर बन्नका निम्ति। टिचर बन्नका निम्ति जब बाटो खुल्ला गरिँदैन तब त्यो एजुकेसन शिक्षा दिएको के काम? अनि राज्यलाई पनि गम्भीर बन्न म आग्रह गर्छु यहाँबाट। साथीहरूले यो सम्भवतः धेरै मिडियाहरू आउनु भएको छ, म खुसी पनि छु। राज्यलाई हामीले कहाँनिर सहयोग गर्दैछौँ भने सामाजिक सुरक्षा कोषमा थोरै दिए पुग्नेछ। एक वर्षको तलब मात्रै राज्यले झन्डै 5000 समथिङ बढाएको थियो योभन्दा अगाडि। हाम्रो सामाजिक सुरक्षा कोषको अवधारणा अनुसार झन्डै प्राइमेरी लेभलको 4000 भन्दा बढी मासिक रूपमा थप्न पर्दैन एउटा टिचरलाई। यो आर्थिक भार भनेको झन्डै झन्डै 16 करोड रुपियाँ हुन आउँछ एक महिनामा। वार्षिक रूपमा हिसाब गर्दाखेरि थोरै छ, 2 अर्ब रुपियाँ पनि पर्दैन। तर यताबाट आन्तरिक परीक्षाका नाममा गइयो भने राज्यलाई 2 खर्ब लाग्छ भनेर अर्थविदहरूको क्यालकुलेसन अनुसार भनेको कुरा हो। त्यसकारण हामीले राज्यलाई पनि सहयोग गर्ने, यता राज शिक्षक साथीहरूको पनि पेसाको ग्यारेन्टी हुने, यतातिरबाट राज शिक्षक रिटायर हुँदै जाँदा तिनी दरबन्दीहरूलाई, तिनी रातका दरबन्दीहरूलाई स्वतः दरबन्दी अनि थायी दरबन्दी बनाउने र त्यो दरबन्दीमा खुल्ला विज्ञापन खोलिदिने। त्यो खुल्ला विज्ञापनमा केही जो 40 कटेर 50 नपुगेका साथीहरू हुनुहुन्छ रातका, उहाँहरू लड्न चाहने, आयोग दिन चाहने साथीहरूलाई चाहिँ उमेरको हद हटाइदिनुपर्छ भन्ने हाम्रो मुख्य माग, यही मागलाई राखेर अगाडि बढेका छौँ। यसमा सहायक मागहरू पनि छन्, साथीहरूले हेर्नु भएको छ, बिरामी विधाको छ, सरुवाको कुरा छ, अनि प्रशासनिक अधिकारको कुरा छ, त्यसपछि आएर गोल्डेन ह्यान्डसेक प्याकेजको कुरा छ। प्याकेज भनेको गोल्डेन ह्यान्डसेक भने एकैपटक 1 करोड दिने भने होइन। प्याकेज भनेको कस्तो भने योगदानलाई कदर गरेर, जस्तो मैले 18 वर्ष शिक्षण पेसामा बिताएँ, अब म 1 वर्षपछि जाँदैछु भने त्यो 1 वर्षपछि पेसाबाट अवकाश हुँदै गर्दा 2-4 लाख रुपियाँ राज्यले ससम्मान हिजो गोल्डन ह्यान्डसेक भन्थ्यो, सुनौलो विदाई भनेर अस्थायी प्रकृतिका शिक्षकहरूलाई जे नजिरमा दिएर पठायो, तर त्यो फेल हुँदा दिएर पठायो, यो त गलत नजिर हो नि। अनि परीक्षा दिने हामी टिचरले परीक्षा दिएपछि फर्स्ट सेकेन्ड थर्ड आउने विद्यार्थीलाई पुरस्कार दिन्छौँ, तर राज्यले फेल हुनेलाई पुरस्कार दिएर पठाउन सुहाउँछ कि सुहाउँदैन? यो कुरा पनि गम्भीर कुरा छ। फेल हुने अनि गोल्डन ह्यान्डसेक दिएर पठाउने भने त्यो राज्य पनि अन्तर्राष्ट्रिय स्तरमा बदनामको सूचीमा पर्छ। हामी शिक्षक पनि के भने फेल भएर पनि पैसा लिएर जाने भने त्यो हाम्रो कसले कसरी बुझ्छ त्यो एउटा कुरा रह्यो, तर फेल भएर जाने मान्छेलाई प्रोत्साहन गर्ने भन्ने यो अलिकति यो व्यवहारिक रूपमा ठिक होला, तर कानुन त यो चाहिँ ठिक होइन। यी गलत नजिरहरूलाई त्याग्न पर्छ। हामीले थोरै लिउँ, राज्यलाई पनि सहयोग गरौँ। यता युवा पिँढी जसले एजुकेसन पढेर अहिले रेडी अवस्थामा बस्नु भएको छ, उहाँहरूका मर्म पनि हामीले बुझ्नुपर्छ भनेर यसरी विद्यार्थी, राज्य र शिक्षक तिनै तहलाई जिम्मेवार बनाउने र उहाँहरूका पनि सबैका सेन्टिमेन्टलाई क्यास गरेर हामीले एउटा मागपत्र तयार पारेका छौँ। यो मागपत्र सम्भवतः हजुरहरूले अध्ययन गर्नुभयो भने राम्रो सन्देश जान्छ भन्ने लाग्छ। त्यसकारण मैले यहाँहरूलाई यो निवेदन गरेँ, हामीले फेल हुनेलाई भनेको छैन, फेल हुनेलाई पुरस्कार दिएर पठाइन्न। हाम्रो यो सबभन्दा बुझ्न कसरी बुझाउने भन्ने हो तल, तर हामीले फेल भएका विद्यार्थीलाई हामीले पुरस्कार दिएर पठाउँछौँ र पठाउँदैनौँ नि। त्यसकारण फेल हुनेलाई होइन कि सेवाबाट अवकाश हुने, जसको 60 वर्ष उमेर पुरा भएर जो साथी घर जाँदै हुनुहुन्छ रातका, उहाँहरूलाई गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
भनेपछि तपाईँहरूको आजको यो प्रेस मिट र तपाईँहरूको यो महासङ्घको फुट छ नि, हिजो चाहिँ तपाईँको संयुक्त आन्दोलन चाहिँ सेवा सुविधा पाउनको लागि थियो, आज चाहिँ पाइन्न भनेर हो।
होइन, यो मैले हजुरहरूलाई जिम्मेवारी एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। यो के छ भन्नुहुन्छ भने राज्यले अहिलेको अवस्थाभित्र बुझ्दा अर्थविज्ञहरू, अर्थ मन्त्रालयका केही कर्मचारीहरू र अर्थमन्त्री, पूर्व अर्थमन्त्रीज्यूहरूको मातहतबाट पनि केही कुरा बुझ्दाखेरि अहिले 60 देखि 70 अर्ब रुपियाँ मात्रै राज्यको ढुकुटीमा भएको कुरा बुझ्यौँ। अब 60 देखि 70 अर्ब रुपियाँले चालु खर्च धान्न सक्ने अवस्थै छैन भने हामीलाई दिने सेवा सुविधाहरू अझ थप दिनुपर्छ भनेर हामीले प्रेसर गर्दा हुने के भयो भन्नुहुन्छ भने शिक्षा ऐन नआउने खतरा भयो। हामीले बाटो खुल्ला गरिदिन खोजेको कहाँ हो भने 2028 सालको ऐन अहिलेसम्म हामीले त्यही ऐनका पाना पल्टाएर त्यसैमा आश्रित रहेर हामी त्यही ऐनको मातहतमा रहेर काम गर्नु परेको छ। दोस्रो कुरा, अर्को नयाँ ऐन ल्याउने जुन खालको पहल गरिराखेको छ सदनले, त्यो सदनलाई केले रोकेको छ भने हाम्रा माग मुद्दाले रोकेको छ भन्ने कुरा आयो। अब एउटा निजी विद्यालयको पनि कुरा छ भन्ने छ, त्यो निजी विद्यालयको कुरा त्यो हाम्रो विषयको कुरा रहेन। हामी राज शिक्षक जो अस्थायी प्रकृतिका शिक्षकहरूको सबैभन्दा ठुलो सङ्ख्या हो, यो सङ्ख्याले एउटा निचोड निकालिदियो भने अन्य जस्तो बाल विकास, विद्यालय कर्मचारी, साबिक उमावि अनि यतातिर हजुरको विशेष प्रकृतिका शिक्षकहरूको यो सबैलाई यही तर्फबाट राज्यले सम्बोधन गर्न खोज्यो भने सम्भवतः छिट्टै ऐन आउँछ भन्ने हामीले त्यो निर्क्योल निकालेको कारणले यो बाटोबाट गयो भने राज्यलाई भार कम पर्ने र ऐन पनि आउने त्यो बाटो बन्छ भनेर हामी चाहिँ लचिलो बनेको हो।
अब ठ्याक्कै के देखियो भनेदेखि चाहिँ अब शिक्षक महासङ्घ र नेपाल सरकारबीच जुन सम्झौताहरू भयो, यो त तपाईँहरूले पनि एक खालको समय तोक्नु भएको छ क्यारे, असार 15 मसान्तसम्म भन्ने कुरा छ होइन।
हजुर हजुर,
अब यसमा अलिकति तपाईँहरूले धैर्य त देखाउनु पर्ने ठाउँमा अलिकति हतारिएको जस्तो देखियो नि त, होइन र?
यस्तो हामी हतारिने भन्दा पनि हामी किन हतारियौँ भने शिक्षक महासङ्घसँग हतारिएको होइन, राज्यसँग हतारिएको पनि होइन। यहाँ के भयो भने पुरानो राहत शिक्षक केन्द्रीय समिति, मैले यहाँलाई स्मरण गराउँ फेरि पनि, पुरानो राहत शिक्षक केन्द्रीय समितिले शिक्षक महासङ्घसँग टेबल गर्दै गर्दा, शिक्षक महासङ्घसँग अन्तर्क्रिया गर्दै गर्दा आफ्ना माग मुद्दाहरू यो बोकिदिनु पर्यो भनेर बुँदा दिँदै गर्दा के दिएको छ भन्नुहुन्छ भने 100% थाहै हुनु पर्यो भन्ने छ। हाम्रो त्यहाँ हो। हामी अहिले राज्यसँग आत्तिया छैनौँ, अहिले हामी सडक आन्दोलन घोषणा गर्दैनौँ। 15 गतेसम्म हामी थिर भएर बस्छौँ। त्यो 15 गतेसम्म हामीले गर्ने गतिविधि के हो भने महासङ्घसँग टेबल गरिराखेका छौँ, फोनमा संवाद भएको छ, आज पनि भेट हुन्छ। महासङ्घ, सङ्घ सङ्गठन सबैलाई हाम्रो माग मुद्दा हाम्रो चाहिँ यो गऱ्यो भने ऐन पनि आउँछ, तपाईँहरूले भने जस्तो ऐन पनि आउँछ, प्लस शिक्षा क्षेत्रमा नयाँ उभार पनि आउँछ, नयाँ जनशक्तिलाई पनि यसले बाटो खोल्छ। यसकारण तपाईँहरू यो मुद्दामा आउनुपर्छ भनेर उहाँहरूलाई हामीले यो कुरा बुझाउनका लागि केही समय तोकेका छौँ। त्यहाँ यो समयभित्र उहाँहरूसँग हामीले लबिङ, छलफल र वार्ता गर्छौँ। त्योभन्दा पछाडि 15 गते ऐन आउनै थाल्यो भने त्यहाँ हाम्रा मुद्दाहरू यो मुद्दा नसमेटिएर आन्तरिक परीक्षाको मुद्दा समेटिन थाल्यो भने हामी आन्दोलन गर्छौँ। महासङ्घले भने 75 आयो भने हामी आन्दोलन गर्छौँ, यो कुरा चाहिँ क्लियर। तर महासङ्घले अहिलेकै परिवेशमा हाम्रो मुद्दा चेन्ज गरेर सामाजिक सुरक्षा कोषमा लग्यो भने चाहिँ हाम्रो आन्दोलन हुँदैन। तर
सर अब अलिकति जुन तपाईँहरूले भन्दै हुनुहुन्छ नि 2028 सालको ऐन, 28 सालको ऐन भन्दै हुनुहुन्छ तपाईँहरू आफै, होइन? यत्रो समयसम्म कुर्नुभयो, धैर्यको साथ बस्नुभयो, 29 दिन आन्दोलनले एउटा परिणाम ल्याउन खोज्दाखेरि तपाईँहरू फुटको सङ्घारमा पुग्नुभयो, होइन? अब तपाईँले असार 15 भन्दै हुनुहुन्छ, त्यो बेला पनि फेरि अर्को पनि टिम फुट्यो भने के गर्नुहुन्छ? श्रृङ्खलाबद्ध रूपमा तपाईँ यसो फुट्दै जाने हो भने के राज्यले यो भार थाम्न सक्छ?
अब मैले अलिक यहाँलाई प्रश्न पार्न सकिनँ कि जस्तो लाग्यो। हाम्रो फुट भनेको शिक्षा ऐन ल्याउन सजिलो बनाउनका लागि फुट एक, यो अर्थमा बुझिदिन अनुरोध गरेँ। दोस्रो कुरा, राहत शिक्षकहरू जो देशैभरि छरिएर रहनु भएको छ उहाँहरूको पेसाको सुरक्षाको लागि हाम्रो फुट। तेस्रो कुरा, नयाँ जनशक्तिको इन्ट्री गराउनका लागि हाम्रो फुट। यी तिनवटा कुरालाई यहाँले बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेँ।
अब नेक्स्ट के हुनसक्छ? यति राज्य भनौँ न असार 15 सम्म शिक्षक महासङ्घ नेपाल सरकारले सुनवाई भएन भने के हुनसक्छ तपाईँहरूको?
अब नेपाल शिक्षक महासङ्घको सम्झौता नै राज्यले मानेन भने महासङ्घले आन्दोलन गर्ने मुभमेन्टमा हामी पनि सरिक हुन्छौँ नै, किनकि हाम्रो छाता संस्था, हाम्रो अभिभावक संस्था शिक्षक महासङ्घ नै हो। हामी शिक्षक महासङ्घ सङ्घ सङ्गठन छोडेर जान सक्ने अवस्थामै छैनौँ, किनकि एउटा मात्रै छाता सङ्गठन गराउने अवधारणा अहिलेसम्म नेपालमा कुनै पनि ट्रेडले सुरुवात गरेकै छैन। किनकि ट्रेडको महासङ्घ बनिएको छ, त्यो ट्रेडहरूको संयुक्त छाताको रूपमा महासङ्घ उभिसकेपछि हामीले महासङ्घको नेतृत्व स्वीकार्नुपर्छ। तर महासङ्घले हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू र हाम्रा मागहरूको आधारमा राज्यसँग डिल गर्नुपर्छ भन्ने कुरा हो।
नेपाल राहत शिक्षक राष्ट्रिय समिति 2062 मिति 2082 1 महिना 30 गते। विषय प्रेस विज्ञप्ति सम्बन्धमा। प्रस्तुत विषयमा देशभरका करिब 40,000को सङ्ख्यामा रहेका हामी राहत शिक्षकहरू 2063 सालदेखि नै सङ्गठित हुँदै आएको कुरा सर्वविदितै छ। बुद्धिराज सत्याल, कुवाङछुङ लामा, गोकुल रोकाए, खेमराज अधिकारी, नवीन सिंह धामी र वीरेन्द्र मल्लको संयुक्त नेतृत्वसम्म आइपुग्दा विभिन्न चरणमा आन्दोलन, लबिङ, पक्षीकरण र वार्ता संवादद्वारा थुप्रै उपलब्धि हासिल भए। तर केही समय अगाडि केन्द्रीय समितिमा खेमराज अधिकारीको पालादेखि नै व्यक्तिगत एजेन्डा हाबी हुँदै गएपछि निजको पालामा पाँचौं राष्ट्रिय सम्मेलनबाट निर्वाचित केन्द्रीय समितिको 9औं र 10औं पूर्ण बैठकले सर्वसम्मत पारित गरिएको एजेन्डा सम्पूर्ण राहत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी उमेर हदसम्म पेसागत निरन्तरता दिने भनी निर्णय गरेर उक्त निर्णय लत्याई सरकारसँग वार्तामा जाँदा आन्तरिक परीक्षाद्वारा सफल भए स्थायी हुने र असफल भए गोल्डेन ह्यान्डसेक लिने एजेन्डामा गएसँगै हामीले पटक पटक विगत लामो समयदेखि असहमति जनाउँदै आएकोमा अन्तिम चरणसम्म आइपुग्दा उक्त एजेन्डा नसच्याई त्यही एजेन्डामा नवीन सिंह धामीको कार्यकालमा पनि सम्पूर्ण राहत शिक्षकहरूलाई परीक्षाको भुमरीमा पारी अपमान गर्न र पेसा विमुख गर्न खोजेकाले हामी बाध्य भई विद्रोह गरी मिति 2082 1 महिना 27 गते समानान्तर नेपाल राहत शिक्षक राष्ट्रिय समिति निर्माण गरेका हौँ। नेपालका सामुदायिक विद्यालयहरूमा राहत दरबन्दीमा कार्यरत हामी शिक्षकहरूको पेसागत समस्या, पेसागत सुनिश्चितता र माग मुद्दालाई लिएर विभिन्न चरणका आन्दोलनहरूमा उठेका गलत मागहरू, आम शिक्षकहरूको आवाज हिजो लत्याएर परिवर्तन गरेको एजेन्डा स्थापित गरी आम राहत शिक्षकहरूको मान प्रतिष्ठा र पेसा जोगाई नयाँ जनशक्तिको समेत इच्छा र चाहनालाई मध्यनजर गर्दै तपसिल अनुसारका माग मुद्दा सम्बोधन गर्न जोरदार माग गर्दछौँ। हाम्रा मागहरू निम्न बमोजिम रहेका छन्। नम्बर 1, राहत दरबन्दीमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई पेसागत सुनिश्चितता सहित योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समावेश गरी उमेर हदसम्म पेसागत निरन्तरता दिनुपर्ने। नम्बर 2, कार्यरत सम्पूर्ण राहत शिक्षकहरूको बिरामी बिदाको अभिलेख कायम गरी अनिवार्य वा शैक्षिक अवकाश हुँदाका बखत आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। नम्बर 3, सरुवाको व्यवस्था हुनुपर्ने। नम्बर 4, दुर्गम भत्ताको व्यवस्था हुनुपर्ने। नम्बर 5, प्रशासनिक कार्यमा नियुक्तिका आधारमा वरिष्ठता कायम हुनुपर्ने। नम्बर 6, औषधि उपचार खर्च सुविधाको व्यवस्था हुनुपर्ने। नम्बर 7, शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा सहभागी हुन चाहने राहत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई उमेर हद हटाउनु पर्ने। नम्बर 8, अनिवार्य वा शैक्षिक अवकाश हुँदाका बखत गोल्डन ह्यान्डसेकको सुविधा उपलब्ध हुनुपर्ने। त्यसै गरी नम्बर 9, अनिवार्य शैक्षिक वा विविध कारणले रिक्त हुन आउने राहत कोटालाई स्वत स्वीकृत दरबन्दीमा रूपान्तरण गरी खुल्ला विज्ञापनको माध्यमबाट पदपूर्ति गरिनुपर्ने। महासचिव जीवन तिमल्सिना, अध्यक्ष विष्णु खत्री।
चट्टानी अडान स्वरूपमा आफ्ना आफ्ना कार्यहरू गर्दै आइरहेको, तर यो बीचमा उहाँहरूले जो हामीले नेतृत्व गरिरहनु भएको थियो, उहाँहरू नेतृत्व भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूले खुट्टा कमाएपछि लरबराएपछि 40,000 भन्दा माथि शिक्षकको सपना र उहाँहरूले आफ्नो उर्वर भूमि, उर्वर समय यसै जन्मभूमिप्रति उहाँहरू कहीँ कतै नगएर उहाँहरू पासपोर्ट नबनाइकन यो देशको लागि सेवा गर्नको लागि उहाँहरूको उर्वर समय खर्चिनु गर्नुभयो। र अहिलेको अवस्थामा आइसकेपछि यहाँहरूलाई कतिपयलाई साँच्चै भन्यो राज्यले चाहिँ एउटा सामान्यभन्दा अति सामान्य रूपमा सेवा सुविधा नदिने गरी र यो अवस्थाबाटलाई पनि वञ्चित हुने गरी भएपछि हामीले यो अहिले समानान्तर कमिटी गठन गरेको यहाँहरू समक्ष म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। नेपाल राहत शिक्षकको भूमिका जुन बेला राज्यले स्थायी दरबन्दीको अवस्था सिर्जना गर्न सकेको अवस्थामा, जुन बेला विद्यालयहरू खाली हुनुपर्ने अवस्थामा आज हजारौँ विद्यार्थीको भविष्यलाई कखरा सिकाएर हजारौँ विद्यार्थीलाई चाहिँ पढ्न लेख्ने सक्ने सक्षम बनाउने त्यो राहत शिक्षकका निमित्त राज्य समेत पनि कतिपय अवस्थामा अनुदार भएको अवस्थाले गर्दा अब हाम्रा माग मुद्दा बोक्नको निमित्त र समग्र 40,000 शिक्षकको अवस्था उहाँहरूको अवस्थाका निमित्त हामी छौँ भन्ने कुरा आएपछि यो अवस्थाका निमित्त आजको हामी यस शब्द डबलीमा यहाँहरू समक्ष प्रस्तुत छौँ। त्यसैले यो राहत शिक्षक जगत सम्पूर्ण शिक्षक र शैक्षिक जगतको मेरुदण्डको रूपमा अडिरहेको पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हामीले मिति 2082 साल वैशाख 27 गते महोत्तरी जिल्लाको बर्दिवासको भेलाबाट हामी यस कमिटी गठन गरी र हाम्रा अबका एजेन्डा माग एजेन्डा र हामीले 9 बुँदे एउटा एजेन्डा बोकेर राज्यले पनि विन विन गर्न सक्ने र शिक्षकहरूको समग्र शिक्षकको हितको निमित्त र समग्र शिक्षा शैक्षिक जगत र समग्र विद्यार्थीको भविष्यको समेत उन्नयन हुने सवालमा हामीले एउटा समानान्तर कमिटी गठन गरेका हौँ र यसको सवालमा यहाँहरू सम्पूर्ण आदरणीय सञ्चारकर्मी मित्रहरूलाई हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा यहाँहरूलाई विशेष गरी व्यक्तिगत रूपमा र हाम्रो न्यानो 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 स्वागतम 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 भन्ने बिदा हुन चाहन्छु। हस्त।